मान्य सदस्य कसले हेप्यो? सदस्यले समय माग गर्नुभएको छ।
विरोध गर्ने बेला भइसक्यो, ओए उठ।
कसले हेपेको छ यहाँ? सदस्य कसले हेप्यो? म बोल्दैछु के? मान्य सदस्य कसले हेप्यो? मान्य सदस्य, म बोल्दैछु के? मान्य सदस्य, तपाईँको पनि पालो आउँछ के? ए बाबा, सुन्ने धैर्य गर्नुहोस् न, सुन्ने धैर्य गर्नुहोस्। मान्य सदस्यले समय माग गर्नुभएको छ। फेरि हावा नबोल्नु न, कहाँ माग गर्नुभयो? अहिले अब म समय दिन्न, अहिले म समय दिन सक्दिनँ। कसले हेपेको छ यहाँ?
हर्क दाइले के माननीयज्यू एकैछिन शान्त भएर बस्दिनुहोस् त, चुप्प लाएर बस्दिनुहोस् त भनेर टेर्नी रहन्छन् के। ए हर्के, चुप्प लाएर बस्छस् कि तेरा घ्याक्रा समातेर बाहिर निकालौँ भनेर भन्न बाँकी नि थिए कि। पहिला पहिला मेरा बड्डा पनि त्यस्तै थिए के, कसै कसैले भनेको पनि नसुन्ने, मै ठुलो मै जान्ने भने जस्तो गर्ने, बोलेको बोलै गर्ने गर्थे। अनि सुरु सुरुमा त माननीय श्रीमानज्यू चुप्प लाएर बस्दिनुहोस् त भनेर भन्थे, टेर्दै नटेर्ने। त्यसपछि त भाटो ल्याएर भाटै भाटाले ढाडमा बजाएको त आजकल चुप्प लाएर बस्छन्। यसो बोल्न लाग्यो भने भाटो कता गर्छ भनेर भनिदिने हो भने टुसुक्क भित्र पस्छन् के। चलाउन त आफूले जान्नुपर्छ त।
हर्क साम्पाङले के भन्छ संसदमा कुर्सी फुटाउने, आँखा तर्ने, अनि त्यसपछि पाइन्टको चेनै लाउन नजान्ने मान्छेले अब यहाँनिर कहाँ चाहिँ कसलाई चाहिँ न्याय दिन्छ? न उसको हातमा गृहमन्त्री होइन, न उसको हातमा के अरे प्रधानमन्त्री। एउटा सांसद भएको भरमा उसले के चाहिँ गर्न सक्छ र? उसले उठाएर हामीले पनि उठाउनै बस्यो होइन र? उसको जति योग्यता त हामीसँग पनि छ त। त्यहाँ संसदभन्दा पनि माइती घरको यो मण्डला कति ठुलो छ हेर्नु त। माइती घरको मण्डला यस्तो यो रोडमा हामी 24 घन्टा चाहिँ नि न्याय माग्नलाई बसिरहेको छौँ, अनि हाम्रो कुरा चाहिँ सुन्नु भएको छैन। हर्कको त्यहाँ उफ्रिन साथै मेच पल्टाउन साथै हर्कको कुरा चाहिँ सुन्छ। ल त्यसो भएदेखि यदि यो सबैजनाले हर्ककै कुराले न्याय पाउँछन् भने म हर्कको खुट्टा ढोकौँला।
एउटा सांसद जस्तो मान्छेले त्यहाँ लएर कुरा सांसद भवनभित्र लगेर उसले कुरा मात्रै राखिदिने हो होइन, उसले केही पनि गर्ने न्याय दिने उसले होइन होइन। सरकारमा कुनै पनि पदमा छैन, ठुलो पदमा जुन न्याय दिने पद हुन्छ, जस्तै मन्त्री पददेखि लिएर प्रधानमन्त्री पददेखि लिएर त्यो पदमा बसेका मान्छेले काम गर्ने काम हो नि त त्यो त होइन। हर्क साम्पाङ भनेको एउटा नर्मल सांसद मात्रै हो। उसले जनताहरूको मुद्दा लगेर संसद भवनमा गएर भन्ने हो, उसले उठाउने हो त्यहाँ मुद्दाहरू। तर हर्क साम्पाङले अहिलेसम्म के गरिरहेको छ भने आफ्ना ठाउँका जनताहरू जहाँ उसले चुनाव जित्यो होइन, त्यो ठाउँका धरानवासीहरूको आवाजलाई पनि उसले के अरे संसद भवनभित्र एउटा पनि उठाएको छैन र धरानको विकास सम्बन्धी कुराहरू पनि एउटा पनि लगेर उठाएको छैन। उसले खालि सरकारको विरोध गरेको छ, खुट्टा तानेको छ सरकारको, र आज पनि उसले खुट्टै तानेको छ होइन। म त्यो कुर्सीसम्म पुग्नको लागि मैले विरोध मात्रै गर्नुपर्छ भनेको मात्रै देखेको छ त्यसले होइन। विरोध गरेर मात्रै यो सत्ता चेन्ज हुन्छ, कुर्सीमा बस्ने मान्छे चेन्ज हुन्छन् भन्ने कुरा देखेको छ उसले होइन। त्यही भएर विरोधै मात्रै गर्छ। अनि फेरि त्यहाँनिर आफू नियम कानुन सिकाए जस्तो पनि गर्छ कि फेरि आफू नियम कानुन मान्दैन, लागू गर्दैन, फलो गर्दैन, अरूलाई सिकाउन फेरि यति अगाडि छ नि, मै जान्ने मै सुन्ने भनेर उहाँ अगाडि पुग्छ सिकाउनलाई चाहिँ। यो संसद भवन चलाउने तरिका भएन भन्छ उहाँ, सभामुखलाई पनि त्यो भन्न भ्याइभएको हुन्छ। तर संसद भवनभित्र उसले खुद नियम उल्लङ्घन गरेको छ होइन। हरेक दिन संसद भवनमा आन्दोलन गरेर हो कि हुन्छ कि होइन, पर्चा देखाएर हुन्छ कि, हरेक कुराले उसले नियम उल्लङ्घन गरेको छ होइन। तर त्यहाँनिर नियम सिकाउँछ अरूलाई, संसद भवनभित्र यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ त्यहाँ नियम सिकाउँछ होइन, तर आफूले नियम मान्दैन। अरूलाई कानुन सिकाउँछ, आफूले कानुन मान्दैन। हर्क साम्पाङलाई विश्वास गर्ने, हर्क साम्पाङले आवाज लडेर उठाइदिन्छ र हामीलाई न्याय दिन्छ भन्नु त मूर्खै हो, मूर्ख मान्छेले मात्रै सोच्ने हो। किनकि उसले त संसद भवनभित्र त विरोध मात्रै गर्ने हो भनेर देखेको छ, जनताको आवाज त उसले उठाउँदै उठाउँदैन, एउटै पनि उठाएको छैन कि त्यसले जनताको आवाज।
एउटै पनि उठाएको छैन। खालि प्रधानमन्त्रीको विरोध, खालि मन्त्रीको विरोध है, गृहमन्त्रीको विरोध, अनि खालि त्यही संसद भवन चलाउने तरिका भएन भनेर मात्रै विरोध गर्ने हो, अरू केही गरेको छैन उसले। ल।
मलाई यस्तो मुख छोड्न मन छ नि, तर फेरि आजसम्म यस्तो मुख छोड्ने बोल्ने फेरि मैले गरेँ होइन कि। हर्क साम्पाङको त्यो भिडियोहरू हेर्नुपर्छ होइन, त्यो हिजोको यत्तिकै पारा तात्छ क्या, यत्तिकै मेरो यो रिसले मुख रातो भइसक्यो कि कस्तो रिस उठ्ने क्या, कि कति विरोधी मात्र गरेको क्या। अब देश बनाउने मान्छे पनि त्यस्तो ठाउँमा छ है भनेर लाज लाग्ने क्या, लाज लाग्ने। आफैले आफैलाई नाथे भन्छ, नाथे भनेको मैले होइन, फेरि हर्क साम्पाङ आफै भन्छ नाथे चमेली के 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 के। कस्तो देश बनाउने मान्छे पनि यस्तो अराजक हो। यस्ता अराजक भएपछि त निलम्बन गरिदिनु न। त्यस्तो गरेपछि पो विरोधीहरूले पनि चाहिने कुरामा विरोध गर्नुपर्छ भन्ने होस् न। त्यो पछि कतिपयले फेरि यो बाहुन छेत्री भएपछि बाहुन छेत्रीलाई सपोर्ट गर्छ भनेर भन्दो रहेछ कि। यस्तो सोच्नुहुन्छ भने you're completely रङ है। किनभने सुदन गुरुङजीलाई सबैजनाले मान्छन्, महावीर पुनलाई झन् सबैजनाले मान्छन् नि। हर्क साम्पाङ मात्रै यति धेरै अराजक किन भएको? अनि उसको कुरा कसैले पनि सुन्दैन कि। हर्क साम्पाङलाई यो धरानकै मान्छेले गर्न छोडिसक्यो क्या। अनि कस्तो अराजक, मलाई भन्नु पनि आएन रिसले है। यस्तो मान्छे देश बनाउन लागिरहेछ यार। 12-13 घन्टा काम गरेपछि पनि के चाहिँ भएछ त आज भने अपडेट हेरिन्छ नि त। अनि यस्तो देख्दा त कस्तो के।
यो हर्के आएकै दुनियाँलाई फसाउन, दुनियाँलाई हँसाउन, बाँदर जस्तो नाच्न, गुइठे। आफ्नो हातमा केही छैन, सबै सरकारको हातमा। कुर्सी तान्न, कुर्सी ले भन्न। ए जाठा, त कतिसम्मको हैसियत हेर्न पहिला आफूलाई। त जम्मा यतिकै यति 3 सिट, 3 सिट भनेको 3 पाङ्ग्राको टेम्पू। त त्यही टेम्पूमा बस्ने, धरान फन फनी आफ्नै त्यो जिउँदो शालिगमा घुम्ने। बुझिनस् तेरो औकात देखि यहाँ दुई चारजना कमेन्टमा आएर भुकेर मेरो यत्रो पनि केही हल्लिँदैन है। यो दुई चारजना भुक्नु परिहाल्यो, उसकै सेना मेना अहिले दुई चारजना त बाँकी छ त्यही पछाडि ए मेरो हर्के मेरो गुइठे भनेर नाराबाजी लाउँदै हिँड्ने। सुध्री तिमीहरू सुध्री, हामीलाई धरानमा के चाहियो भनेर माग राखा हो। यस्ता कुकुर भुस्या कुकुरको पछि लागेर तिमीहरू आफ्नो किन धरानवासीको नाम खराब पार्छौ के?
खतरनाक व्यक्ति त्यो हुन्छ जसले आफूलाई असल देखाउन सधैँ अरूलाई खराब मान्छे देखाउनलाई तत्पर रहन्छ क्या। यस्ता मान्छे कुन कुरा सुन्न जाने, त्यस्तै पत्रकार के हो क्या, बेकुफ जस्तो लाग्छ मलाई त घरिघरि। महावीर पुनसँग र यो हर्केसँगलाई दाजेर हुन्छ भन, एउटै तराजुमा जोख्नै मिल्दैन। सांसद भवन सुद्धा आफूलाई जति बेला मन लाग्यो त्यति बेला बोल्न पाउने होइन, लिखित विभाग पनि नदिकन होइन, त्यहाँ नाम नटिपाइकन बोल्न खोज्ने भने तिम्रो त्यो चमेलीको भट्टी होइन नि, जतिखेर मन लाग्यो त्यतिखेर बोल्न मिल्ने, त्यो त सांसद भवन हो। महावीर पुन कहाँ यसलाई दाजेर क्या मान्छेहरूले, हे भगवान्, यो त केही दाज गर्न नमिल्ने मान्छे हो क्या यो त। वैज्ञानिक जस्तो मान्छेलाई होइन, त्यति राम्रो त्यति धेरै पढेका डिग्री भएको मान्छेलाई सिकाउने, ढिँडो बेचेर ढिँडो खाएर भाइरल भएर के बोल्नु कि यस्तासँग, थुक्का मुखै बोल्दाखेरि गुलाई छुए गन्ध आउने भन्ने जस्तै हो क्या।
म धेरै जान्ने बुझ्ने अनि ठुलो मान्छे त होइन, तर मैले के बुझेको छु अनि के कुराको ग्यारेन्टी दिन सक्छु भन्दाखेरि जति पनि मान्छेहरूले चाहिँ हर्क साम्पाङलाई अब मन पराइरहेका छन् होइन, हर्क साम्पाङको हरेक हरकतहरूलाई चाहिँ अब समर्थन गरिरहेका छन्, हर्क साम्पाङले अब जे गरे पनि जे बोले पनि वाह वाह भन्दैछन् होइन, उनीहरूको मानसिक अवस्था चाहिँ ठिक छैन। मानसिक अवस्था ठिक नभएको प्राणीहरूले मात्रै हर्क साम्पाङलाई समर्थन गर्छ, मन पराउँछन् होइन। सो अब हरेक दिन होइन केही न केही अब उपद्रव मचाइरहेको हुन्छ होइन, केही न केही अब नचाहिने बोलिरहेकै हुन्छ र पनि त्यस्तो व्यक्तिलाई अब कसैले मन पराउँछ, कसैले समर्थन गरिरहेछ भने पक्कै पनि उनीहरूको मानसिक अवस्था चाहिँ ठिक ठाउँमा छैन, उनीहरूलाई पागलखाना लानै पर्छ।
हर्क साम्पाङलाई कारवाही गर्नुपर्छ भनेर रिमा विश्वकर्माले चाहिँ तपाईँको संविधानको धारा पढेको सुन्यो, अचम्म लाग्यो। हर्क साम्पाङले के मागेको हो भनेको प्रतिपक्ष भएर मात्र आफ्नो प्रधानमन्त्रीज्यूलाई चाहिँ जसरी पनि संसद भवनमा आइदिनु परेन। हाम्रो कुनै बेलामा लप्पु परेको थियो, अहिले हाम्रो ट्रेजेडी परेको छ, त्यही पनि हजुरको एकै झल्को भए पनि हेरिदिन्छु नि त, अरू बेला नदेखे पनि त्यही संसद भवनमा भए पनि म हजुरको अनुहार हेर्छु भनेर हर्क साम्पाङले प्रधानमन्त्रीज्यूलाई आफ्नो लप्पु परेको मान्छेलाई बोलाउँदाखेरि रिमा विश्वकर्माले अझ नियमावली पढेर सुनाइदिने अरे, यो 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 यसो गरेर यसरी चाहिँ निलम्बन हुन्छ भने त्यस्तो हुन्छ? उहाँहरू दुईजनाको ट्रेजेडी भएको थियो, यसो एकै झल्को हेर्न खोज्दाखेरि पनि उहाँ निलम्बनको नियमावली देखाइदिने, हार्ट एट्याक आएर पुर्लुकै ढल्यो भने को रिमा विश्वकर्मा जिम्मा लिने हो?
धराने जनताहरूलाई मुरी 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 धन्यवाद, यस्ता पागललाई चाहिँ भोट दिएर चाहिँ संसदमा पुर्याउनु भएकोमा।
मान्य सदस्यहरू प्रतिनिधि सभाको सदस्य हो भन्ने मैले बुझेको छु। त्यसकारणले मान्य सदस्यहरूले बोल्ने क्रममा मान्य सदस्यहरूले बोल्ने भाषा निरन्तर अमर्यादित र यो सदनमा बोल्न नसुहाउने भाषाहरू प्रयोग गरिरहनु भएको विषयमा पटक पटक मैले मान्य सदस्यहरूको ध्यान आकर्षण गराइरहेको छु।
काम गर्नु दिनु छैन, केही गर्नु छैन, दिनदिनै हातमा फाइल लेख, उफ्रेख है। पागलहरू, नीति नियम भनेको के हो थाहा छैन, सबै आफ्नै सुरमा आफ्नै धुनमा। काम त हुन दिया हौ, काम भएन भने पो ल त्यहाँपछि हो।
मान्य सदस्यहरू सिटमा गएर बस्नुहोस्।
एक दिन संसद सभा राम्रोसँग चलाउनु दिने होइन।
मान्य सदस्य सिटमा बसिसके पछाडि मान्य सदस्यहरूलाई बोल्न दिने विषयमा म विचार गर्छु।
उफ्रेख उफ्रेख जङ्गलीहरू।
सिटमा गएर।
एक त नयाँ, त्यहाँमाथि 3 सिट, जम्मा 3 सिट होइन। अनि त्यो 3 सिटले अब गर्ने के? त्यहाँनिर संसद भवनमा त पाउनु पर्यो आफ्नो, अब भनौँ न हैकम त चलाउनु पर्यो, नत्र भने त अब उता अब 182 सिट ल्याएकोहरूले त हेपिने भयो, दबिने भयो, उसको आवाज त नसुनिने भयो भन्ने जस्तो फिलिङ्स आएको छ कि यसलाई के सोच छ यसलाई होइन। यसलाई होइन मैले बोलेर मैले जितेर भए पनि जसरी भयो नि सरकारलाई मैले घुँडै टेकाएँ, मैले सभामुखज्यूलाई घुँडै टेकाएँ भनेर नारा जुलुस गरेर हुन्छ कि जसरी हुन्छ कि जस्तो शब्द युज गरेर हुन्छ कि होइन, यसलाई गएर त्यो डेस्कमा उभिनै परेको छ। त्यत्रो रैला गरेर सभामुखज्यूलाई तत्तर मम भनेर मुर्दाबादका मुर्दाबाद भनेर रुस्टममा गएर बोल्न गएको, आखिर के चाहिँ बोल्यो कि के चाहिँ बोल्यो? त्यो बोल्नलाई त उता डेस्कमा बसेर पनि बोल्न सकिन्थ्यो, त्यो रुस्टममा गएर बोल्न पनि जरुरत के थियो होइन? अब यसलाई साइडमा बस्यो भने सबैजनाले देख्दैन, अब अगाडि नै हुन्छ ध्यान आकर्षण त होइन। अनि त्यही भएर अगाडि गएर सबैजनाले यसरी हेर्छ भनेर होइन आफू माथि हुन खोजेको, आफू माथि हुन खोजेको, देखिन खोजेको क्या, एटेन्सन सिकर। गएर त केही पनि राखेन त, के चाहिँ बोल्यो त खोइ? त्यही डे वानदेखि अहिलेसम्म जे बोलेको छ त्यही त बोलेको छ नि, जनताको समस्या एउटा बोलेको छ। अनि उता भने माइती घरमा गएर चाहिँ जनताको समस्या बुझ्न गएको अरे उहाँ भने चाहिँ उनीहरूलाई न्याय दिन भनेर चाहिँ माइती घर गएको अरे। त्यही कुरा संसद भवनमा उठाउन सकेका छस्? सकेका छस् तैँले? नाटक यसलाई त होइन, अब निलम्बनै गराउनु पर्यो कि। अब कुन चाहिँ धारा कुन चाहिँ के लाग्छ होइन, त्यही लगाएर भयो जसरी भयो नि निलम्बनै गराएर छोड्नु पर्यो। यसले जनताले तिरेको करबाट खाएको तलब र भत्ताको यसरी नाजायज फाइदा उठाउन पाउँछ भने यसले पनि त अब जनताको तलब र भत्ता त यसले खाएको त यो त भ्रष्टाचार गरे जस्तो त भयो नि। खाने गएर केही काम नगर्ने भएपछि त भ्रष्टाचार गरे जस्तो होइन। त्यो भ्रष्टाचारीको आरोप लगाएर नैतिकताको आधार भयो नि यसलाई पदबाट निलम्बन गर्नु पर्यो। भएन, यसको त अति भयो, अति भयो नाटक र रमिता। यसको नाटक र रमिता हेर्नको लागि जहिले त्यो सभा बैठक स्थगित गराउनको लागि भनेर पठाएको हो भने कहिले चाहिँ काम गर्ने हो क्या? कहिले चाहिँ फेर्ने हो देशले मुहार? तेरो नाटक रमिता, तेरो इगो बाहिर फालेर आइज कि त तँ आफै बाहिर निस्कि अब त्यहाँबाट, साला कुकुर।
नेपालको संसद भवनभित्र अचम्मै भएको छ। दुई खुट्टे बाँदरहरू संसद भवनभित्र प्रवेश गरेका छन्। चार खुट्टे बाँदरहरूबाट भन्दा संसद भवनभित्र प्रवेश गरेका ती दुई खुट्टे बाँदरहरूबाट नेपाली जनताहरू आजित भएका छन्, आजित भएका छन् ती दुई खुट्टे बाँदरहरूबाट। जनताहरूले माग गरिरहेका छन् चार खुट्टे बाँदरहरूलाई भन्दा पहिला दुई खुट्टे बाँदरहरूलाई संसद भवनबाट पहिले लखेट्नु पर्यो भनेर माग गरिरहेका छन् सारा जनताहरूले। कहाँबाट प्रवेश भए त यी दुई खुट्टे बाँदरहरू? नेपाली जनताले तिरेको करबाट तलब खान्छन्, नेपाली जनताहरूले विदेशबाट पठाएको रेमिटान्सबाट भत्ता खान्छन् र त्यही भत्ता पचाउनको लागि दिनदिनै संसद भवन छिर्छन् दुई खुट्टे बाँदरहरू। अनि दुई खुट्टे बाँदरहरू संसद भवन छिर्ने बित्तिकै आतङ्क मचाउन सुरु गर्छन्। आज कुन विषयमा आतङ्क मचाउने भनेर पहिल्यै छलफल गरेर आउँछन् दुई खुट्टे बाँदरहरू। र कुनै पनि विषय छैन भने सभामुखले विपक्षी दलहरूलाई नाम लेख्नुहोस्, आज कुन कुन माननीय ज्यूहरू बोल्नुहुन्छ संसदमा भनेर रुलिङ गर्नुहुन्छ र दुई खुट्टे बाँदरहरूले चाहिँ नाम लेखाउँदैनन्। त्यही नाम नलेखाइसकेपछि सभामुखले बोल्न दिनुहुन्न। त्यसपछि दुई खुट्टे बाँदरको आतङ्क सुरु हुन्छ। हामीलाई बोल्न दिएन, हामी थोरै भएर हेप्यो भनेर दुई खुट्टे बाँदरहरूको आतङ्क सुरु हुन्छ। यिनीहरूको आतङ्क यति लज्जास्पद छ नि, यिनीहरूको आतङ्क यति घिनलाग्दो छ नि, त्यो कसैले पनि संसद भवनभित्र मान्छेले गर्न सक्छ भनेर सोच्न सक्दैन। त्यो आतङ्क मचाउने दुई खुट्टे बाँदरै हो भनेर जनताहरूले भनिसकेका छन्। चुनावमा भोट दिएर जिताएर पठाउँदा जेलसम्म तिनीहरू दुई खुट्टे मानिस नै थिए, दुई खुट्टे मनुवा नै थिए। तर संसद भवनभित्र प्रवेश भएसँगै एकाएक तिनीहरू दुई खुट्टे मानवबाट दुई खुट्टे बाँदरमा परिवर्तन भए। के को लागि त्यो चाहिँ थाहा छैन। अब जनताले छिट्टै नै यसको हिसाब किताब चाहिँ गर्नेछन्।
अब आउने स्थानीय चुनावमा जनताले दुई खुट्टे बाँदरहरूको हिसाब किताब मजाले गर्नेछन्, यो चाहिँ लेखेर राख्नुहोस्।
अब उपचार पाउनुपर्ने मानव अधिकार हो है, सुन्नुहोस् है, उपचार पाउनुपर्ने मानव अधिकार हो, छिटो उपचार गराउनुहोस् है, होइन भने यसले देश निराल्छ, देश निराल्छ के भड्याउँछ, बुझ्नुभयो नि। रोगीको उपचार छिटो गर्नुपर्छ, निको भयो भने घरमा आएर बस्छन्, भएन भने उपचारमै रहिरहन्छन्, यसरी हुँदैन। यत्रो जनता सहमत भएको ठाउँमा एकजनाले विरोध गरेर हुन्छ? बहुमतको पनि हुन्छ के कदर? के खालको मूर्ख महामूर्खै जन्मेछ नै यिनी त। ए कहाँबाट एउटा न एउटा यो यस्तो निस्किन्छ कि एउटा समूहमा यो भड्या हुन्छन् के है, पागल भइसक्यो। यो सानोतिनो उपचारले निको हुँदैन, बेलैमाथि विचार पुर्याइदिनुहोस्। ल, यो सेवा नै धर्म हुनेछ, उपचारमा छिटो लैजानुहोस्।
गल्ती गरिसकेपछि पश्चाताप गर्नु त कता हो कता, अझै मलाई त कारबाही गर्नै सकेन भनेर छाती फुलाएर बसिरहनु भएको छ।
एक हातले बाइक चलाउनु चाहिँ कसुर रहेछ? लापरवाही, कार पनि एक हातले चलाइरहेको छ, हेर्नु न। मैले त पैसा तिरेको छैन, थाहा छैन, तर त्यसमा पनि फेरि जारी गर्ने नाम पनि हर्कराज राई नै छ, मैले नै जारी गरेको, मलाई नै जारी गरेको भन्ने खालको छ। त्यो खै एआई होला हौ, त्यसो नगर्नु न है, त्यसो नगर्नु न।
प्रहरीकै पेजबाट आएको छ।
चिट काट्नु चाहिँ पर्ने हो नि त खास होइन?
हजुर, कसुर के हो त?
चिट काट्नु त पर्ने हो नि।
होइन, कसुर के हो?
दुर्घटनै घट्यो तपाईँ आफ्नो।
हात तेरि कुरा बुझ्नु न, सुन्नु न, कसुर के हो भने क्या, एक हातले सुन्नु न, एक हातले बाइक चलाउनु चाहिँ कसुर रहेछ?
लापरवाही,
कार पनि एक हातले चलाइरहेको छ, हेर्नु न।
नियम बनाउन गएका मान्छेहरूले नै यस्तो किसिमको तर्कहरू गरेपछि त्यो व्यक्तिहरूबाट कस्तो किसिमको आशा गर्ने हामी नेपाली जनताले? पुलिसले पनि त्यो फेक पोस्ट गरेको हो त। त्यसो भएदेखि त्यो गल्ती उहाँको ठुलो थिएन, तर उहाँको नियत कस्तो हो त? गल्ती गरिसकेपछि पश्चाताप गर्नु त कता हो कता, अझै आफूले ठुलै काम गरे जस्तो गरेर यसरी मिडियामा बोलिरहनु भएको छ। अचम्म। खोइ हामीले अब यस्तो व्यक्तिहरूबाट के आशा गर्ने? म त केही भन्दिनँ। त्यो जरिवाना पैसा ठुलो होइन, तर नियम पालना सबैले गर्नुपर्छ भन्ने त्यो संस्कार महत्त्वपूर्ण कुरा हो।
हर्क साम्पाङले यस्ता नाथे बाटो साटोहरू त पछि पिच गर्दा नि हुन्छ, पहिला बोर्डरको सुरक्षा गर्नको लागि 1 खर्ब बजेट छुटाउनुहोस् र तार जाली लाउनुहोस् भनेर आज पत्रकारहरूसँग कुरा गर्दै उहाँले भन्नुभएछ। के यो सम्भव होला त? बाटोघाटो छोडेर अब देशको सीमामा चाहिँ तपाईँको तार जाली लाउनको लागि सरकारले बजेट छुटाउला त? के लाग्छ? कमेन्ट गर्न नबिर्सिनु होला है त।
समेलीको भट्टीमा समेलीसँग चाहिँ ग्रिन टी खानलाई गएको हो त सांसद भवनमा। यस्तै रोइलो गर्ने भए त होइन, यस्तो रोइलो गरेको पनि सुनेर सुनेर बसिरहने कि हाम्रो यो रासोपाको होइन सभामुखहरू डिपिआर के भएको हो कि? सधैँभरि यो प्रतिपक्षको मात्रै कुरा सुनिरहने हो। यिनीहरूले जतिसुकै रोइलो गरेर सहेर बसिरहने, यिनीहरूलाई त्यस्तो घोक्रो ठ्याक लगाएर आर्मी पुलिस ल्याएर घोर्को ठ्याक लगाएर निलम्बन हानिदिनु पर्छ नि त सिधै। सधैँभरि टर्चर खाएर बस्ने होइन तिमीहरूलाई। यत्रो दुई तिहाईको सरकार के को लागि दिएको? यस्तै टर्चर सहेर संसद भवनमा रोइलो गर्न हो? रासोपाको सांसदको अरू कुनै पनि जनताको मुद्दाहरू केही पनि छैन होइन, प्रतिपक्षसँग मात्रै मुद्दा लिइरहनु पर्ने हो तिमीहरूले। यसको ठाउँमा त बरु यो हरि ढकाल र के अरे अहिले खगेन्द्र सुनार भइदेखि ठाउँको ठाउँ तहमा आउँथ्यो कि। सधैँभरि चुप लाएर पनि साध्यै छैन नि त। संसद भवन चाहिँ हाम्रो करको पैसाले, रेमिटान्सको पैसाले चाहिँ तिमीहरू भत्ता खाएर बस्ने अनि सांसद भवनमा अराजकता मचाउँदै हिँड्ने, अनि त्यस्तोलाई नरोक्ने। अब अझै पनि नम्र भएर तत्तर मम भनेको छ, मुर्दाबाद भनेको छ, के के भनेको छ, तत्तर मम भनेको छ सभामुखले। अनि त्यहाँबाट यिनीहरूलाई कानुनी कारवाही चाहिँ नगर्ने हो, सधैँभरि सहेर बस्दिने हो। अनि के जनताले तिमीहरूलाई पठाएको चाहिँ के गर्न हो? त्यही बेलुन भरेर हावा फुक्न हो? बेलुनमा हावा फुक्न पठाएको हो? यत्रो 83 184 83 84 भनेर पुरै यत्रो दुई तिहाईको सरकार बनाएको के संसद भवनमा गएर तिमीहरू चाहिँ होइन सत्ता पक्षको मान्छेहरू चाहिँ के हावा भरेर बसिरहने हो बेलुनमा? प्रतिपक्षको मात्रै एजेन्डा सुन्नुपर्ने, प्रतिपक्षले भनेको मात्रै मान्नुपर्ने, संसद भवन चाहिँ त बुरुक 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 उफारेको छ, तिनीहरूको मात्रै कुरा सुनेर माननीय सम्माननीय माननीय भन्दै बसिरहनु पर्ने हो। डिपिआरएल के भएको यस्तो? अलिकति एक्टिभ हुन पर्दैन? यस्तोलाई ठाउँको ठाउँ ठेगाना लाउनु पर्दैन? यति यति विधि अराजक भइसक्यो, छिरेको दिनदेखि आजसम्म यतिसम्म अराजक यसले मचाइसक्यो यो मान्छेले भनेपछि होइन।
अनि आजसम्म कानुन दायरामा ल्याउनु पर्दैन? तत्तर मम भनेको छ, जे पनि बोलेको छ, बोल्ने कुरा पनि बोलेको छ, नबोल्ने कुरा पनि बोलेको छ। अनि यिनीहरूको एजेन्डा मात्रै सुनेर बस्ने हो कि आफ्नो सत्तापक्षको सांसदहरूको कुराहरू पनि सुनेर त्यसलाई कार्यान्वयन गर्ने हो? जहिले संसद भवन बन्द गरे, स्थगित गरे, के के गरे, स्थगित गर्ने होइन, यस्तालाई चाहिँ घोक्रा ठ्याक्लाएर बाहिर निकाल्ने अनि अरू सांसदको चाहिँ कुरा सुनेर संसद भवन चलाउने। बकवास, जहिलेसुकै यस्तै रमिता हेरिरहनु पर्ने यार, गजब छ नेपालमा। अनि हामीले पठाएको रेमिटान्स ट्याक्सको भत्ता खाएर यिनीहरूले महिनाको 1 लाख त पक्कै पचाउँछ होला। 2 मिनट त्यहाँ रोइलो गऱ्यो भने 1 लाख पचाउनु दिने यिनीहरूलाई कि ढाँड भात दिने हो? हरामीहरू। अब तिनीहरू कानुन दायरामा ल्याउला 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 भनेको जहिलेसुकै त्यो रमिता हेरेर बसिरहेको छ, अझै माननीय माननीय भनेर बसिरहेको छ। कतिसम्म पारो तताउँछ क्या तिमीहरूले? यो राजसभाको अब सभामुख नै फेर्दै हुन्छ है, अब हरि ढकाललाई राखे हुन्छ। ठाउँको ठाउँ कसरी तलाउनु पर्छ उसलाई राम्रोसँग थाहा छ। बकवास।
हर्केको हरकत है त है। बालेन्द्र शाहलाई इन्जिनियरिङ सिकाउने हर्के, अर्थमन्त्री डाक्टर वाग्लेलाई अर्थशास्त्र सिकाउने हर्के, महावीर पुनलाई विज्ञान सिकाउने हर्के, संसदमा सभामुखलाई रुलिङ सिकाउने हर्के, प्रधानमन्त्रीको राजीनामा माग्ने हर्के, अर्थमन्त्रीको राजीनामा माग्ने हर्के। कति न प्रधानमन्त्रीले राजीनामा दियो भने प्रधानमन्त्री मै पो हुन्छु कि भन्ने घमण्ड र अहंकारको खेती गर्ने हर्के। ए हर्के, 3 सिटले प्रधानमन्त्री पाइँदैन त दाजु। प्रधानमन्त्री हुन त यो देशका जनताले निर्वाचनमा जिताएर संसद छिराउनु पर्यो के? झुकिएर जङ्गल छिराउनु पर्ने मान्छेलाई संसद छिराएका छन्, त्यसैमा गर्व गर हर्के दाइ। सबैलाई मै जान्ने हुँ भनेर, सबै क्षेत्रको विज्ञ मै हुँ भनेर संसारले चिनेका जानेका मान्छेहरूलाई सिकाउने काम नगर दाइ, नगर। बरु संसदमा कुर्लिनुभन्दा भुक्नुभन्दा आनन्दले आफ्नो पार्टी र सङ्गठन विकास गर्नतिर लाग। आउँदो चुनावमा 2-4 सिट भए पनि बढ्लान्, होइन भने त फेरि बाँकी रहेको कट्टु खोलेर पनि आउँदो चुनावमा जनताले कुरी कुरी गर्छन्। ए हर्के दाइ, हर्के दाइ, हरकतमा बस, आफ्नो औकात र असलियतमा बस, नभए भएको कट्टु खोलिन पनि धेरै समय लाग्दैन दाइ।
ए बानी त हिजो सांसद भवन किन शान्त भनेको त? हिजो त रुबी रहेछ नि त सभामुखमा, अर्को तिमी आएनौ क्या हो? तिमीलाई देखिन त हो भनेको, सन्चै त छ भने के के कारबाहीमा पर्यौ? हुन त तिमीलाई कसले कारबाही गर्न सक्ने? यस्तो ठुलो मान्छेलाई कारबाही नै गर्न सक्ने? कानुन आफैले लेख्ने हो, कानुन आफै हो है। कारबाही त हुनै सक्दैन तिमीलाई है। कारबाही भयो भने पनि होइन भनेर टारिदिइहाल्छौ तिमीले त है। होइन, तिमी कहाँ हराएको थियौ भनेको? हिजो त सुनसान जनताको मुद्दा बोलेको बोलै थिए त भनेको, तिमी नआएर कति जनताको मुद्दा उठाइदिए त्यहाँ। तिमी आउनु पर्थेन हङ्गामा गर्न कि आथ्यौ र शान्त भएर बस्यो आफ्नै पार्टीको मान्छे देखेर? हिजो त तिम्रो अनुहार पनि देखेन हो मिडियामा, के भयो तिमीलाई हिजो? आज चाहिँ नछुटाइकन आऊ है, आज त डिपिजी हुन्छन् होला नि सायद। डिपिजीलाई त हानाहान मारामार कुटाकुट त होस्, यो देश बनाउने म हो भनेर ड्याङकाड्याङ हान्नुपर्छ है। यति नगरे त कहाँ सांसद भवन चले जस्तो लाग्छ त। तिमीले हङ्गामा नगरेसम्म त सांसद भवन जस्तै नहुँदो रहेछ भाइ।
है यो हर्के साम्पाङसँग नसकिने भयो यो प्रभु। प्रधानमन्त्री आउनुहुन्न भने कि रक्षा मन्त्रीले बोलाइस्यो अरे। प्रधानमन्त्री आउनुहुन्न, ठिक छ, रक्षा मन्त्रीले बोलाइदिनुहोस् अरे। लु त लु सभामुखज्यू, यो त काम गर्नुपर्छ तपाईँले, ठिक छ। प्रधानमन्त्री आउँदैन त ठिक छ, उसले खोजिराखेको छन् होइन, रक्षा मन्त्रीले बोलाइदिनु, अब बोलाइदिनु। तर अब तिमी हर्केको पनि बेहोरा छैन नि त। अस्ति उठेको किन? बजेट भाषणमा त आएका थिए त, त्यो बजेटको कुरा गरेको बेलामा यहाँ यहाँ यति यति भनेको बेला उठेर गएको चाहिँ किन त? तिमीलाई यति धेरै हेर्न मन लाग्छ तिमीलाई त उठेर गएको किन? हेरेर बस्नु पर्दैन, अलिकति परतिर भए पनि यसो मुन्टो घुमाएर हेर्दाखेरि के जान्छ त? हेर्न पाइँदैन भन्ने त होइन होला नि त। त्यति बेर हेर्नु पर्थ्यो नि, किन गयो? काम छ भन्दै उठेर किन गयो तिमी चाकामा चुर्ना परेको मान्छे? अच्छा महाराज, चाकामा चुर्ना परेको कि जुका परेको कि तिमीले छेर चलेको के थियो र उठेर गयो? अब रक्षा मन्त्री बोलाइदियो भन्न थालेछन्। लु बोलाइदियो रक्षा मन्त्री यिनलाई। रक्षा मन्त्री सिरियसली? राम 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 है, रक्षा मन्त्री बोलाइदियो अरे। आइदिनु है प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा मन्त्री बालेन्द्र शाह आइदिनु। अब आउनु लु, कहिले आउनुहुन्छ मिलाएर 2 मिनट समय निकालेर भए पनि आइदिनु न त। यिनैलाई सोध्न दिनु, यिनैलाई मलाई अरू कसैको होइन, म हर्क साम्पाङले जे जे सोध्छन् म तिनको उत्तर दिन्छु भनेर यसो थोरै 5वटा छाना भन्नु यिनलाई, फेरि यिनका त धेरै हुन्छन्, 5वटा छाना भन्नु, 10 मिनटको टाइम दिनु, हर्क साम्पाङले जवाफ दिएर फर्किनु, आइदिनु तपाईँ। अब रक्षा मन्त्री तपाईँ होइन त, कसलाई कति हो हर्क साम्पाङले? राम हो, मैले सकिनँ।
मान्य महावीर पुनज्यू झोरले नमस्कार। तपाईले वर्षको 30 खर्ब पैसा वैदेशिक रोजगारमा हुनुहुने नेपालीहरूबाट कसरी उठाउन सक्नुहुन्छ? प्लिज यो हेर्नुहोस् एकचोटि। यो एकदम सम्भव कुरा हो, यो हुन सक्छ, गर्न सकिन्छ, तर तपाईँ जस्तो मान्छे चाहिँ चाहियो यसलाई लिड गर्नुको लागि। अब तपाईँले सांसदमा एकचोटि बोलिदिनुहुन्छ कि आफै यसलाई हेर्नुहुन्छ कि बुझ्नुहुन्छ कि एकचोटि हेरिदिनुहोस्। किनभने त्यहाँ त अरू सांसदहरू त नयाँ बनाउँदो पुरानो बनाउँदो सबै विरोध मात्र गर्छन्, उफ्रिन्छन् मात्र। सरकारसम्म यो कुरा पुग्दैन, अर्थमन्त्रीसम्म यो पुग्दैन। अब तपाईँले यसको लिड गर्न सक्नुभयो भने यो आविष्कार केन्द्र अनि यो नवप्रवर्तन अहिले जुन खोल्नु भएको छ 0.5% मात्रै पनि त्यसबाट छुटाउनु भयो भने 14-15 अर्ब आउँछ पैसा। विदेशमा भएको नेपालीहरूलाई आह्वान चाहिँ गर्नु पर्यो। यसको चाहिँ प्रपोजल के हो भन्दाखेरि, प्लान के हो भन्दाखेरि, विदेशमा भएको 90 लाख नेपालीहरूबाट उनीहरूले सकेको मिनिमम 50,000 देखि उँभो उठाउँदै गएपछि 6 महिनामा या 1 वर्षमा 29-30 खर्ब पैसा उठ्छ। अब यो पैसालाई चाहिँ नेपालमा मजाले सदुपयोग गर्न सकिन्छ, कारखानाहरू खोल्न सकिन्छ। 90% वैदेशिक रोजगारमा भएकै नेपालीहरूको स्वामित्व होस् त्यो कारखानामा, अनि 10% चाहिँ एडमिनिस्ट्रेटिभ जस्तो सरकारले चलाओस्। हामी यस्तो यस्तो कारखाना खोल्छौँ, अलिक ठुलै कारखाना। अब 7वटा प्रदेशमा कतिवटा कारखाना खोल्न सकिन्छ, एउटा दुईटा तिनवटा। अनि वैदेशिक रोजगारबाट फर्केकोहरूलाई जागिर दिनु पर्यो, उहाँको परिवारहरूलाई जागिर दिनु पर्यो, नेपालकै युवाहरूलाई पनि जागिर दिनु पर्यो। तर काम चाहिँ एकदम राम्रोसँग हुनु पर्यो, निगरानी र नियमन राम्रोसँग भयो भने 30 खर्ब पैसा उठ्ने सम्भावना एकदम सजिलो छ। यो तपाईँले हेरिदिनुहोस्। Make in Nepal, made in Nepal, नेपालमै बनाऊ, नेपालमै उत्पादन गरौँ भन्ने योजना हो। नयाँ नयाँ कारखाना या उत्पादनहरू गर्न सकिन्छ, त्यसको लागि सोचिदिनु होला। धन्यवाद छ तपाईँलाई।
अब यो हर्के 3 सिटेलाई चाहिँ के चाहिएको हो भने बस उसको 3 सिट छ, 3 सिटले चाहिँ मन्त्री पायो भने यसले विरोध नगर्ने रहेछ क्या, किनकि यसले मन्त्रीको पद मात्रै लोभ गरेको हो। यो 3 सिटेलाई मन्त्री कसरी दिनु? तिनवटा सिटेलाई दिने कुरै भएन। फेरि एक त जाँडको तालमा हिँड्छ होइन, जाँड खाएर आएर सदनमा कस्तो विरोध गर्यो हिजो देखिहाल्नु भयो होइन। आज चाहिँ डाइस पाउँदाखेरि डाइसमा गएर खोइ जनताको मामला बोल्दै बोलेन, फेरि जनताको मामला बोल्छु भन्थ्यो, बोल्दै बोल्दैन फेरि। अनि यस्तो जाँड खाएको तालमा होइन गएर सदनमा विरोध गर्ने, अनि त्यहाँ पछाडि जनताको मामला चाहियो भनेर जाँड खाएर हो हल्ला गर्ने, अनि यस्ता मान्छेलाई चाहिँ अनि फेरि मन्त्रीको लोभ पनि हुँदो रहेछ क्या। यसलाई चाहिएको भनेको यो 3 सिट छ, 3 सिटलाई नै मन्त्री पद दिएपछि यो चुपचाप लागेर बस्ने हो। यसले हो हल्ला पनि गर्दैन, केही पनि गर्दैन, किनकि उसलाई मन्त्रीको पद लोभ हो, उसले चाहेको गृहमन्त्री हो। अब भन्छ फेरि म प्रधानमन्त्री मात्रै बन्छु, अरू बन्दै बन्दिनँ, बन्दै बन्दिनँ भन्छ, किनकि सुदन गुरुङ गृहमन्त्रीबाट पदबाट हट्ने बित्तिकै यसको चाहिँ आँखा गृह मन्त्रालयमा थियो क्या, गृह मन्त्रालयमा थियो। यो 3 सिटलाई न सत्ता पक्षको हो, सत्ता पक्षमा आएर मिलिएको भए पनि दिँदा हुन्थ्यो होइन, किनकि यत्रो ती 3वटा चाहिँ दिन सकिन्न थियो, एउटासम्म दिँदा हुन्थ्यो। अब यस्तो बिहोरा छ, यस्तो बिहोराले न आफ्नो मर्यादालाई पालना गर्छ, न कानुन, न विधि, न संविधान, केही भित्र बसेको छैन। न कानुनभित्र पनि छ, न संविधानभित्र छ, न विधिभित्र छ, न केहीमा छैन। यो नेता बन्ने एक पैसाको गुण छैन। यो जातीय विभेदको भगौडा हो। यसले चाहिँ जातलाई भड्काउने काम मात्रै गरिराखेको छ, यो जाति त्यो जाति भनेर, त्यही हो। अब यो जात भातको कुरा गर्ने बित्तिकै मान्छेको खुन तातेर आउँछ। यो गर्नै नपाउने भनेर एक त कानुनले पनि बन्देज गरेको कुरा हो, अनि हामीलाई पनि नपच्ने कुरा हो क्या। अब त्यो युगमा चाहिँ जातभातको कुरा गरेर निकाले होइन, अनि हो हल्ला गरे होइन, यसले एउटाले एउटालाई घोच्ने, एउटाले एउटालाई घोच्ने। अब हामी युवा पुस्तामा छौँ क्या, हामी युवा पुस्तामा छौँ। अब त यो जाति यो जाति यो जाति भन्दै हिँड्दै हिँड्दैनौँ, हामीलाई हिँड्न जरुरी पनि छैन, अरूलाई अपमान पनि गर्नु छैन। यो जाँठो हर्के कहाँबाट आएछ, जाँड खाएको तालमा के बोल्छ बोल्छ। उसको पार्टीमा फेरि राई लिम्बू बाहेक कोही छैनन्, सबै राई लिम्बू, सबै राई लिम्बू। उसले भन्छ राई लिम्बू बाहेक कोही हुँदैन पदमा, अरू चाहिँ बाहुन छेत्रीले समर्थन गर्दा हुन्छ भन्छ।
त जाँठेलाई भोट हालेर जिताउनु पर्ने हामीले। राज्य बाहुन छेत्रीकै छ, आएर त दादागिरी देखाउने। अनि तँलाई भोट हामीले नहालिदिएको भए अहिले जित्दै जित्दैन थिइस्, किनकि त्यहाँ सुनसरीबाट तँलाई बाहुन छेत्रीले भोट हालेर जितेको होस्, यति एक एक्का राख।
सदनमा जाने, भट्टीमा रक्सी खाएर मातेर साउनीसँग झगडा गरेको जस्तो व्यवहार देखाउने निरङ्कुश किमजङ हर्के र दलप्रकाश लावती बीच इलाका प्रहरीमा सहमति भएछ, भद्र सहमति। यो कुरालाई यहाँभन्दा अगाडि नबढाउने, एक आपसमा मिलेर जाने र किमजङ हर्केका तर्फबाट उसका कार्यकर्ताहरूले, अराजक कार्यकर्ताहरूले चाहिँ प्लिज उहाँको राजनीति भविष्य बचाइदिनुहोस्, यो काम नगरिदिनुहोस् भनेर चाहिँ गिडगिडाए भन्ने उहाँको कुरा छ। र त्यति गरिसकेपछि उनले पनि ल त ठिकै छ भनेछन् होइन। मुद्दामै जाने भनेर पहिला भनेका थिए अरे उनले, म जेल बस्नु परे आजीवन जेल बस्छु, तर मैले जे बोलेँ त्यो कुरा म प्रमाणित गर्छु भन्दाखेरि चाहिँ होइन, अब धरानको सामाजिक वातावरण खलबलिन्छ, राजनीतिक माहौल खलबलिन्छ, यसो नगरौँ भनेर उनीहरूले भनिसकेपछि उहाँले सहमति हुनुभएछ। र निरङ्कुश किमजङ हर्केका चाहिँ उग्रवादी झुन्डहरूले चाहिँ थाहा नपाइकन कतैबाट त्यो सहमति गरेको फोटो पनि खिचेछन् र त्यो सहमति पत्र पनि फेसबुकमा चाहिँ किमजङ हर्केले सार्वजनिक गरिदिन्छन्। तर भित्र भद्र सहमति चाहिँ के भएको हुन्छ अरे भने यो कुराहरू हामी बिच जे जे कुरा सहमति भयो यहीँ सकियो, बाहिर गएर हामी सहमत भयौँ मात्रै भन्ने, तर एकअर्कालाई फेरि कसले के गर्यो, कसले कसरी माफी मागेको हो कि कसले सहमति गरेको हो, यी केही कुरा भित्रका विषयवस्तु नखुलाउने भनेको रहेछ। तर हर्केले ल्याएर फेसबुकमा हालिदियो। अब उता दलप्रकाश लावती पुरै बिच्किरहेछन्, म गएर अब यिनीहरू विरुद्ध फेरि मानहानिको मुद्दा हाल्छु भनेर होइन। म चाहिँ के भन्न चाहन्छु भने निरङ्कुश किमजङ हर्केलाई चाहिँ हर्के बोली आफ्नो सुधार्नु पर्यो होइन। आफू सबैभन्दा डिक्टेटर छ अनि उसको विरुद्धमा बोल्नै नहुने, यो लोकतन्त्र हर्केर हर्केका कार्यकर्ताहरूलाई, हर्केका लेडबाट निस्केका किराहरूलाई मात्रै लागे आएको हो कि लोकतन्त्र, कि अरू मान्छेहरूलाई पनि आएको हो होइन। हर्केले दुनियाँ नेताहरूलाई तथा नाम गाली गलौज गर्ने, आरोप लगाउने, विभिन्न ताण्डव मचाउने, सदनमा जाने, भट्टीमा रक्सी खाएर मातेर साउनीसँग झगडा गरेको जस्तो व्यवहार देखाउने, यस्ता पागलहरूले अनि यसरी पागलपन्थी देखाउने मान्छेहरूले अनि अरू कसैले उसको विरुद्धमा एक शब्द केही बोलिदियो भनेर चाहिँ गएर केस गर्नु कतिसम्मको जायज छ किमजङ उन हर्के? यो कुराको जनता चाहिँ जवाफ चाहन्छन्। र आगामी स्थानीय निर्वाचनमा हर्केको तर्फबाट त धेरै नेता कार्यकर्ताले प्रतिदिन प्रतिदिन पार्टी छोडेका छोडै छन् होइन। आगामी स्थानीय निर्वाचनमा हर्केलाई त्यही धरानबाटै चाहिँ मेयरमा हराएर चाहिँ हर्केको वास्तविक औकात जनताले देखाउँछन् भन्ने मेरो बुझाइ हो। किनभने हर्केले देशको राजनीति भन्दा पनि, देशको राजनीतिको भविष्य भन्दा पनि देशको राजनीति चाहिँ बिगार्ने र भाँड्ने काम गरिरहेछ। भडुवा क्या त्यो हिन्दी भाषामा के भन्छ, ओइ दल्ले भन्छ नि, ओइ दल्ले हर्के भन्छु क्या म यस्तो मान्छेहरूलाई। निरङ्कुश किमजङ दल्ले हर्के हो होइन। यस्ता मान्छेबाट राजनीति हुँदैन गाइज, सतर्क रहनुहोस्। बिस्तारै बुझ्दै चिन्दै जानुहुनेछ। धेरै मान्छेले छोडिसके होइन, धेरै मान्छेले छोड्नेवाला छन्। किनभने यो मान्छेले कार्यकारी भूमिकामा आफू पुग्यो भने मान्छेलाई होइन हाँस्न पनि राम्ररी दिँदैन क्या यसले। बाटो हिँड्दा होइन, बाटो हिँड्दा पनि यसले उ गर्छ क्या, मान्छे बोलाएर कुट्न बेलाउँदैन क्या। यसका कार्यकर्ताको झन् कुरै छोडिदिनुहोस् ल। त्यही हो, निरङ्कुश किमजङ हर्केले त्यो सुम्निया पारुहाङको मूर्ति स्थापना गर्नका लागि दाताहरूले दिएको जुन सहयोग छ त्यो सहयोग रकम कहाँ कहाँ कसरी उ गर्यो, प्लटिङ कति गरेको हो, कसले गरेको हो, मजाले विवरण बुझाउनुपर्छ भन्ने मेरो बुझाइ हो। ए बाई बाई निरङ्कुश किमजङ हर्के, आइन्दा यति साह्रो तुच्छ र घटिया नहुनु तेरीमा माननीयज्यू।
गर गर, तेरो बाउले बनाएको देश हो क्यारे, तेरो श्रीमतीले दाइजोमा ल्याएको देश हो क्यारे यो, जति विरोध गर्न मन छ गर। हुन त जसले यो देश आर्जिएको थियो त्यसकै फोटोमा लात्ताले कुल्चिने, त्यसकै फोटो जलाउने मान्छे अब यो आर्यन राईलाई नै तैँले साथमा लिएर हिँडेको छस् अनि तैँले यो देश बनाइदिन्छस् भनेर हामीहरूले विश्वास पनि कसरी गर्ने भनेको क्या होइन। तेरो अगाडि विश्वासको त कुरो नै आउँदैन क्या। तँ देश बनाउन आएको मान्छे पनि होइन, तैँले बनाउँदा पनि बनाउँदैनस् क्या होइन। तँ कहाँको महाराजा हो र भनेको क्या होइन, तँ को होस् भनेको क्या। सभामुखलाई अब बोल्नको लागि नाम टिपाएको नै छैन, सभामुखले चाहिँ अब त्यो बोल्न दिएन भनेर सभामुखलाई जे गर्न सक्छस् गर, अब हामीलाई निकाल्दै यहाँबाट भनेर उल्टै सभामुखलाई एकदमै तुच्छ शब्दहरू प्रयोग गरेर चाहिँ गाली गरिराखेको छ क्या। तैँले आज संसदमा त एउटा पशुले पनि नगर्ने हरकत गरेको छस् क्या, तँ त पशुभन्दा पनि निच छस् भनेर भन्दा पनि हुन्छ क्या। यो मान्छेले निकाल्दै भनिराखेको थियो नि, त्यहाँ भएको द्वारपालहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा यो मान्छेलाई घोक्रियाएर त्यो संसद बैठकबाट निकालिदिए हुन्छ क्या। यो मान्छे त्यो संसद बैठकमा त्यो विकासको कुराहरू गर्नको लागि, देशको राम्रोको लागि गएको नै होइन। यो मान्छे सरकारले भत्ता दिन्छ, त्यही भत्ता पचाउनको लागि गएको हो। यस्तो मान्छे नेपालको संसदमा हुनु भनेको हामीहरू सबैको लागि चाहिँ दुर्भाग्यको कुरो हो क्या। यस्तो नि सांसद हुन्छ यार, खालि गएको छ, विरोध गरेको छ। तपाईँहरू आफै भन्नुहोस् न, सभामुखले त बोल्नको लागि नाम टिपाएपछि न बोल्न दिने हो। अब यो कहाँको राजा कहाँको महाराजा हो र भनेको क्या होइन। यो आफूभन्दा ठुलो कोही पनि छैन भन्ने सोच बोकेर हिँड्छ होइन। यसलाई बेलैमा ठिक पार्न जरुरी छ। अब धराने जनताले यस्ता गल्ती चाहिँ नगर्नु होला होइन। एकपटक गल्ती गर्नुभयो, यसको घमण्ड तोड्ने भनेको नै तपाईँहरूले चुनावको नतिजाबाट हो होइन। अनि त्यस पछाडि यसले बुझ्छ क्या मेरो घमण्ड कतिसम्म रहेछ, मैले के के गरेको रहेछु भन्ने कुरो क्या होइन। जे पनि गरेको छ यार, उफ्रेको छ, अति रिस उठाउनु नै हुँदैन क्या होइन।